बसेको छु ढक्ने म देखाउँछु है। ल लिग ल। Hello everyone, welcome back to our YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ म अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। लाग्यो भनेर हजुरले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ असार 15, आज दहि चिउरा खाने दिन। हामी नेपालीहरूको चाड जस्तै नै हो, तर हामी चाहिँ धानहरू रोपिँदैन, त्यही पनि हामी चाहिँ असार 15 मनाउँछौँ। नेपाली हो भने त मनाउनु पऱ्यो नि होइन र? सबैहरू मिलेर आज असार 15 मनाउनु होला। हामी पनि मनाइसकेको छौँ। अब यो भिडियो आउँदासम्म त असार 15 मानिसकेको सबैजनाले हुन्छ होला सायद, हामी पनि मानेर भ्याइन्छ होला। यो भिडियो चाहिँ आजको आजै त आउँदैन, सायद भोलि आउँछ कि, तर खै सकेसम्म आज गर्ने कोसिस चाहिँ गर्छु। हेरौँ अब आज भ्यायो भने एडिट गरेर आजै गरेर आजै एडिट गर्नु भ्यायो भने चाहिँ म अवश्य लिएर आउनेछु। हेर्नु है त आज हामी के के गर्नेछौँ र के के गरेर दिनचर्या बित्छ हाम्रो भन्दै आज चाहिँ हामी यहीँबाट स्टार्ट गर्दैछौँ है त। मेरो बुवा इन्ट्री हुनुभयो है, इन्ट्री हेलो भन्नु।
हेलो, कति हेलो भन्नु।
अनि खै त ह्याप्पी असार 15 भन्नु,
ल, सबैलाई ह्याप्पी ह्याप्पी होइन, सबैलाई असार 15को सबैजनालाई धेरै धेरै शुभकामना।
असार 15
त्यति नै, त्यति नै।
त्यति नै हो भ्याइयो। उहाँले चाहिँ असार 15 ह्याप्पी असार 15 भन्न थाल्नुभएको, उहाँले त ह्याप्पी एनिभर्सरी
होइन, मैले ह्याप्पी किन भन्ने र अन्त नेपालीमै होइन, ह्याप्पी चाहिँ इङ्ग्लिस, नेपालीमा चाहिँ असार भएर मैले फेरि मिलाएर नेपालीमा
के भन्नु थियो? एनिभर्सरी भन्न थाल्नु थियो क्या, के भन्न थाल्नु ए त्यस्तो हो। म त के ह्याप्पी एनिभर्सरी भन्न थाल्नुभयो र भनेर।
कि दुइटै इङ्ग्लिसमा भन्नुभयो, इङ्ग्लिसमा भन्न आउन्न।
यसरी छोप्दा त हात त लास्टै गल्दो रहेछ भाइ, स्ट्यान्डमै छोप्न ठिक न। ल आज चाहिँ हाम्रो दिनचर्या कसरी बित्छ भन्दै म देखाउने छु। तर हाम्रोतिर चाहिँ यस्तो पानी परेको छ है,
ल, आज के के बनाउँछ है त बुढीले, के के बनाउँछ आज?
खै हेरौँ अब, हेर्नु न अहिले म के के बनाउँछु भिडियो हेरेपछि मात्र थाहा पाउनुहुन्छ है। अनि आज चाहिँ पानी कस्तो आएको छ कि है, चोरीभरि पानी पानी।
आज खाजा चाहिँ खाने होला कि?
खाजा खाने के खानाको सट्टा खाने?
खाजा खाने।
खाजा खाने? ल खाजा खाने भने ठिकै छ।
छोरी आउँदा ठिक्क हुन्छ।
अनि आज चाहिँ कस्तो पानी परिरहेछ कि, अनि पानी परेर चोरमा पुरै पानी पानी छ। हेर्नु है त, मैले चोरको भिडियो पनि मैले देखाउने छु हजुरहरूलाई, चोरमा कतिको पानी छ भनेर। अनि पानीको व्यवस्थित चाहिँ गरिराखेको छैन होला कि सायद यहाँ, त्यो भएको कारणले गर्दा सायद आज अझै आउँछ होला पानी।
अझै आउँछ कि पानी? अझै आउँछ होला कि पानी?
पानी आउला जस्तो अँध्यारो अँध्यारो छ मौसम।
खेत रोप्नेलाई पानी नभएर टेन्सन भइरहेको थियो, पानी आएर आज धेरै खुसी छ होला आज।
आज त किसानहरू त एकदम खुसी हुनु होला है।
खोलै सुकेको थियो त,
अनि खोला सुक्यो भनेर निनले जो भिडियो बनाउनु भएको थियो, अझै पुरै खोला क्या त ऊ भएर सुकेको अरे के, त्यो तान्दै गऱ्यो क्या, न चाँडै रोप्नेहरूलाई त छुँदैछ क्या पानी।
कम तान्दै थियो कि
अनि ढिलो रोप्नेलाई बिउ नभएको सानो सानो हुनेलाई त गाह्रो भइहाल्छ नि।
माथि तान्नु तलबाट सुक्छ कि
अनि अब केही छैन, टेन्सन नलिनु होला, पानी आइसक्यो, हजुरहरूले धान रोप्न अवश्य पनि पाउनुहुन्छ। अब यत्रो समयसम्म त पानी आउन क्या भन्ने सबैलाई लागिरहेको थियो नि त, मलाई पनि त्यस्तै लाग्यो त, अब त पानी आउन क्या, असार पनि जान जाने बेला हुन थाल्यो भनेको, ठ्याक्कै असार 15 पनि आउने पानी पनि आउने भयो। असार 15 झनै हाल्यो नि है आज।
असार लाग्यो।
अनि असार लाग्यो कि सबैजनाले आज त सबै खेत खेतमै हुनुहुन्छ होला। भोलि साँच्चै साथीको खेतमा रोप्ने रोपाइ छ भन्दै थियो, भिडियो खिच्न जान त हुन्थ्यो, तर सक्दिनँ होला क्या, फेरि धान रोप्दिनँ आऊ है भन्दै थियो के अरे, अनि सकिनँ भने फेरि बिल्लै हुन्छ आफ्नो, त्यही भएर खै हेरौँ, म त सक्दिनँ के अरे धान रोप्न भनेको के अरे भन्नलाई। अब उसले के हुन्न कि यसो रोप्ने त हो नि भन्थ्यो फेरि, त्यही भएर हेरौँ अब कस्तो हुन्छ। भोलि गएछु भने म त्यो भिडियो पनि अवश्य लिएर आउँछु, हेर्नु होला है। त्यो भिडियो झन् एकदम मजेदार हुन्छ गयो भने चाहिँ, यस्तो कमेडी कमेडी गर्छन् अरे त्यहाँ सबैजना रोप्नेहरू, यस्तो कमेडी गर्नुहुन्छ अरे क्या। अस्ति पनि त्यस्तै रमाइलो भएको थियो भन्थे, आउनु पर्थ्यो नि भन्दै थियो कि उसले चाहिँ। अस्ति चाहिँ जान पाइनँ, तर भोलि चाहिँ गयो भने थोरै क्लिप भए पनि मैले खिचेर ल्याउँछु है, हेर्नु है कतिको इन्जोय गर्दो रहेछ नि त्यहाँ भनेर। तपाईँहरू आज के के गरिन्छ अब यो चाहिँ हेरेपछि लास्टसम्म हेरेपछि मात्र थाहा पाउनुहुनेछ है। आयो है आयो, हाम्रो बुढाले के लिएर आउनुभयो?
दही र दुध।
दही र दुध ल्याउनु भएको। ल आजको लागि चाहिँ हाम्रो आज असार 15 हो नि त है, दहि चिउरा खानु पर्ने असार 15 हामी धान नरोपे पनि असार 15 त मनाउनु पर्यो नि, नेपाली भएर मनाउनु परेन।
के 15 अरे, के 15 अरे? ल
पानी आएर है कस्तो पानी आएछ हेर्नु त, चोरमा हेर्नु न कति धेरै पानी जम्मा भइसक्यो नि। शिव बिहान बिहान भन्दा नि अघि 10-11 बजीबाट पानी परेको क्या, यति पानी भइसक्यो क्या भनेपछि लास्टै छ पानी बाबा। अझै पनि पानी पऱ्यो त्यो चोरमा, अझै ठुलो पानी पर्ने भने त्यो चोरैभरि पानी हुन्छ होला कि है। लास्टै पानी भएको जस्तो लाग्यो कि। कति यस्तो पानी छ हेर्नु। पानी धेरै भयो भने त पानी जाने ठाउँै बनाएर हिँड्छ नि क्या कि यहाँबाट बनाउनु पर्ने हो कि बनाएकै छैन क्या। कस्तो छ नि पानी, अहिले बाटोको हालत कस्तो छ होला आज। बुढोले चाहिँ दही चाहिँ ल्याउनु भएछ, तर दहीमा खान पर्ने चिउरा चाहिँ ल्याउनु भएन छ। म चिउरा लिन जाँदैछु है। उहाँले चाहिँ चिउरा नलिकन आउने मान्छे है, उहाँ चिउरा नल्याइकन केसँग खाने हो? दही चिउरा भनेपछि त चिउरा ल्याउनु पर्दैन,
मलाई त जे ल्याउन भन्यो त्यही ल्याइदिने त।
त्यस्तो नि हुन्छ।
मलाई के थाहा छैन भने
चिउरा भन्नुपर्छ र दही र चिउरा खानुपर्छ भनेर
घरमा छ होला भन्नु पर्यो।
छ होला भन्नु पर्यो। भ्याइएको थियो कि अरे भन्न पनि बिर्सेछु।
मलाई त कहाँ थाहा हुन्छ।
अनि अब चाहिँ म चिउरा लिन जान्छु है त। अब म चिउरा लिन जाँदैछु, चिउरा लिएर म आएर फेरि भेट्नेछु। ल म चाहिँ चिउरा लिन गएँ साथीहरू। चिउरा लिन पानी परेछ, छाता ओढेर जानु पर्यो, गाह्रो छ नि, गाह्रो छ। म चाहिँ चिउरा लिन जाँदैछु है। यताउति हेरेर पानी परेछ, पानी परेको कारणले गर्दाखेरि चाहिँ गुरुलाई चिउरा लिन हिँड्नेछु। कति पानी परिरहेको छ हाम्रो त्यता त, लास्टै नै पानी परेको। ल म चाहिँ चिउरा लिन आइसकेँ। सिर्जना चिउरा देऊ न आधा किलो है। म चाहिँ चिउरा लिन आइसकेँ यहाँ। टाढैको यात्रा हो क्या, बरघाट हो। ल चिउरा दिनु छिटो बेर भयो, आधा किलो है। अँ जम्मा। ल म चिउरा लिन आइसकेँ। ए चिउरा जोखाउँदैछु है म चाहिँ, पानी पर्यो मेरो उहाँलाई हेर्नुभयो उहाँले। ल छिटो छिटो। कसरी हो नि चिउरा? 100 रुपियाँ किलो भनेपछि 50 रुपियाँ दिन पर्यो। मिल्दै नमिल्ने कि। ल म पैसा दिन्छु है पहिला, पैसा दिइसकेपछि फेरि भेटौँ ल। ल लिग। ल चिउरा पनि किनेँ है मैले। ल आजको लागि दही चिउरा खानलाई। ल दही चिउरा ल बस है गएँ। ल दही चिउराको लागि चिउरा पनि लिएर आइसकेँ। पानी परिरहेको छ, मोबाइल फेरि भिज्छ कि बिग्रिन्छ कि भनेर भ्लग गर्दै हिँडेको म। अनि ल पानी परेको कारणले गर्दाखेरि यसरी छाता ओढी ओढी भिडियो बनाउँदै हिँड्नु परेछ है। लास्टै पानी परिरहेछ कि फेरि मोबाइल बिग्रियो भने फेरि तनावै हुन्छ नि त। त्यो भएको कारणले गर्दा ऊ हाम्रो साउजी फेरि उहाँ हुनुहुन्छ। म चाहिँ आइसकेँ है, चिउरा नलिकन आउने मान्छे है उहाँ चाहिँ। ए ल त राख्नु।
माथि राखेर जानु पर्दा हो।
ए अझै टाइम भएन कि, बल्ल त कति बज्यो। पानी आएर लास्टै भएछ हेर्नु त, यतातिर त कस्तो भयो। रोक्नै म ब्याक क्यामेराबाट देखाइदिन्छु। कस्तो भएछ क्या यता त बाबा, पानी पानी। बाटोको हालत कस्तो छ आज। यतातिर पानी खासै हिँडेको छैन क्या हो आज गाडी पनि। यतातिर त ठिकै रहेछ के अरे। आजको मौसम सधैँ देखाउने चाहिँ यहीँको भ्यू हो। हेर्नुहोस् कस्तो राम्रो देखिन्छ है यहाँको ठाउँ, कस्तो दामी छ कि। तर पानी चाहिँ यहाँ त चौरमा कति धेरै छ, यहाँ देख्नुपर्छ कति धेरै पानी नै पानी छ। ल अब चाहिँ हामी रेडी गर्छौँ खानेकुरा। के के खाने हो? के के खाने हो?
बनाउन अनि तिमीले के के बनाउनु?
मासु पनि खाने हो र? मासु पनि खाने हो र?
मन त बनाउन।
ल पैसा दिनु न त, साउसँग माग्नु पऱ्यो के अरे।
साउनी नै त तिमी होस् त अनि मैले पैसा दिनु त्यो के अरे सन्दुकबाट पैसा निकालेर ल्याऊ न त।
ल अरे साउनी अरे, तपाईँ झिक्नु न। ल आउँछ पहिले नै हाल्नु पछाडिको ब्यागबाट दही चिउरा पनि अब दिइसक्यो, खाजा खाइरहेको छ। उहाँले त्यही भन्नुभएको, हामी चाहिँ बेलुकाको खाऊँ भनेको थियौँ। अब उहाँले चाहिँ दिउँसोकै खाऊँ न भन्नुभएको थियो, तर कता छोरी आउँदा यस्तो हुन्छ, खाने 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 गर्दै। ल अब चाहिँ म यो भित्र फ्रिजमा लगेर राख्नुपर्ने हुन्छ। चिउरालाई चाहिँ होइन, दहीलाई चाहिँ दुध र दहीले चाहिँ चढाउनु पर्ने हुन्छ। माथि कस्तो पानी परिरहेछ, जानै मन लागेको छैन क्या। ओइ ढोका पनि यस्तो छ कि ल बन्दै गरिदियो त। ल साथीहरू जति कुरा गरे पनि त्यस्तै हो। अहिले चाहिँ म यो दही चिउरा राख्न गएँ है त। त्यही कुखुरा बिचरा एउटालाई एउटा माइतीबाट ल्याएर देखाएको थिएँ नि मैले, त्यही एउटा अन्डा दिने कुखुरा छ कि, त्यो कुखुरालाई पानी त दिनु पर्यो। ठ्याक्कै दिन्छु है। ओए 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 पानी दिनु पर्यो, के रे के गर्नु, गाह्रो छ यो पानीमा चाहिँ दुःख हुने। जरा खानै पाइरहन्छ हेर त, पुरै घोप्टाएर पुरै घोप्टाएर चाहिँ हेरौँ नै म देखाउँछु है तपाईँलाई। हेर्नु त पुरै घोप्टाएर अझ यसलाई यस्तो स्पेसल ठाउँ छ कि अन्डा पनि पारिसकेछ हेर्नु त। पुरै दाना घोप्टाएछ भने पुरै सबै दाना घोप्टाएर के गरेको, खाने होइन, खान पर्दैन, सबै यसरी घोप्टाउँछन्। तँलाई खुब घोप्टाउने भएको यस्तो नि, सबै घोप्टाएर के गर्नु र। अघि भर्खरै राखेर गएको मैले चाहिँ यस्तो झन् सफा गरिदिएर झन् सबै राखेर गएको त पुरै घोप्टाएर मरेछ है। थट अन्डा चाहिँ पारेछ कि भर्खरै पारेको होला, अघि नै बसिरहेको थियो त्यही भएर पार्दैन। अन्डा पार्यो, अन्डा पार्यो, तर खाला भनेर त्यत्रो झन् हालिदिएको दाना आज झन् जता नामको दाना हालिदिएर त झन् सबै घोप्टा चाहिँ। किन घोप्टाएको, खानु पर्दैन, भोक लाग्दैन, सबै घोप्टाएर त्यसै घोप्टाउँछ नि त्यसरी। अझै हेर्छ, खुब घोप्टाउने बेला घोप्टाउँछ अनि हेर्छ अझै गाली गर्यो दिदीले भनेर। किन घोप्टाएको, तँलाई तँलाई किन घोप्टाएको, हेर्ने कसरी हेर्छ, कुरा सुन्छ क्या, कसरी कुरा सुन्छ कि। उनलाई त्यसलाई यसलाई पिट्न नपरेर पिट तेरो अहिले गाली गरेर भनेर देख्नु कसरी कु कु गर्छ अझै। गाली गरेँ नि त मैले, बुझ्छ सबै बुझ्छ, गाली गर्ने नि कसरी हेर्छ। ल खाऊ है, नपोख त्यसरी खाऊ, खालि घोप्टाइदिन्छन्, नघोप्टाउ है। गाली गरेको बुझ्ने कि है, कु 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 गर्छ कि। आया के गर्नु र, गाली गरे पनि बुझ्छ भने। ओइ तारमा अड्क्यो, अझै पानी अझै हालिदिनु पर्यो, पानी अलिकति कमै भयो, हातै गल्यो भने पानीमा पनि गाह्रो छ। ल खाऊ है, म गएँ। ल अब चाहिँ अन्डा पनि राख्नु पर्यो, कतिवटा पारिसक्यो पारिसक्यो अन्डा त। ल हामी त हिँड्ने कता अरे त टेक्ने। ल हामी चाहिँ हिँड्ने साथीहरू, ल यी साथी ल्याएछ अघिदेखि पछाडि पछाडि बसेको छु, राख्ने म देखाउँछु है। हामी चाहिँ यसरी जाँदै कस्तै टाइपको हुँदो रहेछ, त्यस्तो मजा आउँदो रहेछ है यो। ल हामी चाहिँ म्याजिक म्याजिक मरेको मलाई त के अरे अर्काले चलाउँदाखेरि एकदम डर लाग्छ कि। राम्रोसँग चलाऊ है, नलटाउने फेरि।
ए बर्खातिर जानु।
अहिले फेरि लोटाइदियो भने त भ्याइहाल्यो है। आउने हामीलाई यस्तो पानी आएको मौसममा चाहिँ शीतल हुँदो रहेछ त, एकदम होइन मजा आउँदो रहेछ। कस्तो छ मौसम आजको, कस्तो दामी छ, वाउ छ वाउ, कस्तो मजाको दामी छ है।
दामी लाग्यो। ल के अरे यहाँ बेटीले धोका दिँदो रहेछ अनि के काम। ल भ्लगमा देख्यौ भाइ, भ्लग हेरौँ, भ्लग भन्छन् कि भ्लगै देखेन। के हो आज त गाडी खासै हिँडे हिँडे दाउन्ने मौसम
मोबाइल।
कस्तो राम्रो छ बाटो, कस्तो दामी। अझै टु लाइन बाटो बनाउनु त हरेक हुन्छ होला यो बाटो त, दामी हुन्छ होला दामी। टु लाइन बाटो छैन नि त झन्, एक लाइन बाटो भएर पो। चलान ल बहिनी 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 मोबाइल हामीलाई त कपडै देख्नै हुन्न, हामी त कपडा देखेपछि एउटा न एउटा बोकेर हिँड्छौँ। लास्टै फेरि देखाउन बहिनी, देखाउन नलजाउनु, लास्टै लजाउने रहेछन् क्या दिदी, फेरि देखाइन। अब यसरी मुख छोपी छोपी के देखाउने है? के हो हावै छैन क्या हो? चिप्लो बाटो ख्याल गर है, ख्याल गर। Oh my God. Oh my God. हामी चाहिँ Oh my God. ओइ ल हामी चाहिँ खाजा खाने ठाउँमा आउन थालिसक्यौँ। हामी यहाँ खाजा खानलाई चाहिँ बर्खाट आयौँ भने डेली आउँछौँ। अबि मेरो मान्छे पेट ठुलो भनिसक्यो, पेट ठुलो भनिसक्यो। अब चाहिँ डाइरेक्ट खाजाभित्र छिर्न पर्ला जस्तो भयो। म्याजिक। ल हाम्रो तयारी भन्छन् के अरे दिदीले? धन्यवाद। आऊ छिटो आऊ ल। यहाँ यही हो है हामी खाजा खान आउने ठाउँ, दामी लाग्छ। ल हामी चाहिँ खाजा खान आइसकेछौँ। बस न हो, कति लजाउँछन् कि नि त, हाँसै लजाउँछ। त्यहाँ दिदीहरूले पो पकाउँदै हुनुहुन्छ र यहाँ हामी चाहिँ त्यहाँ बाँड्दैछौँ। लास्टै भिड हुन्छ आज चाहिँ, अझै टाइम भएर नि झन् छुट्टी हुने टाइममा मात्र भिड हुन्छ यहाँ चाहिँ। कुर्नुपर्छ हेर्ने कति बजिसक्यो, कति बज्यो टाइमै हेर्नु मिलेन। भिड भयो भने त एक घन्टा पनि कुर्न पर्छ जस्तो पऱ्यो यहाँ। आज चाहिँ हेरौँ कति कुर्न पर्ने हो, टाइम थाहा छैन। कस्तो छ? खाने खाए ल। अरे। नै। दामी। खाएपछि भेटौँ है।
ल
ल आज चाहिँ ह्याप्पी असार 15 है सबैजनालाई।
ल सबैजना ह्याप्पी असार 15।
हाम्रो देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ह्याप्पी असार 15। हामी चाहिँ आज असार 15 मनाउन गइरहेको छौँ। हामी पनि नेपाली हो, नेपाली भएपछि त मनाउनै पर्यो नि त। ल हामी चाहिँ खानालाई रेडी भइसक्यौँ है। ल खाऊँ न त, के नै छ र, खाने त हो।
ल ल छोड, ल म
म चाहिँ धेरै खान्न, थोरै खान्छु है। दही चाहिँ खानु खान त मन थियो के अरे। ल खै त जोडले त ह्याप्पी असार 15 भन्नु।
ह्याप्पी असार 15।
ल
हो।
मलाई उता खै।
कुन चाहियो? अम्लो खालको जिउने यो राम्रो।
हजुर,
अनि आँप किनेर ल्याएको अम्लो परेछ क्या,
लोकल भनेर ल्याएको त,
लास्टै लोकल
लोकल अम्लै हुन्छ।
चाहिन्छ। के के खाने हो? झिल्के खाने। यो पनि के ए
हजुर,
अनि खाना सबै खानु पऱ्यो क्या होइन। अन्त कच्चा खानुपर्ने त्यो खानु
म चाहिँ पैसा मिलाएर
खानु न। लम्बा
बाबाले ह्याप्पी असार 15 भन्छ।
भनिसक्यो, छोरीले सुन्दैन, सुने त
दहीसँग कति मिठो हुने रहेछ चिउरा न। पहिला पहिला त खान्थ्यो कि। आमा त्यो केरा सानो सानो गरेर खाऊ त कति मिठो हुन्छ।
मोलेर खाने, मलाई गुलियो।
त्यस्तो
यो चाहिँ खासै अम्लो रहन्छ
अघि काटेको गुलियो त अम्लो थियो है। लोकल लोकल जस्तो अमिलो पनि मिठो हुन्छ नि। यो त कति मिठो पाकेको हेर्दा त्यस्तो प्यालो। अनि एउटा त रातो थियो है।
सुपारी आएको
सुपारी आएको अझै
रातो रातो टाइपको बोक्रामा हुन्छ। त्यो अनि हेर्दा कति राम्रो देखिरहेन। खाऊ खाऊ
बेलुको खाऊ न त म खाऊ अहिले तिमी फेरि त्यो खानु मलाई थाहा।
खाऊ, धेरै खान्छु भन्छ नि छोरीले, थाहा हुन्छ कति खान्छ। होइन, कति खानु भएछ
आम खाएर भइसक्यो नि। खर्चको मलाई कति भयो।
दामी भएको। खाऊ छोरी,
मलाई खाऊ।
के
मलाई बुझिसक्यो।
के ल भन्नु
लाउड गरेको
त होइन।
होइन, ऊ गरेको मम्मी त्यो आँप खानु भएन, आँपको जुस निक्ल्यो निक्लेको।
कहाँ गएको?
यहाँ म त यसको रससँग हल्का खान्छु। आफूलाई बोर हुन्छ नि।
सात पानी खान्छ है तिमीले।
त्यसो खानु हुने हो र केमा?
यो खर्च यो खर्च त होइन, सात पानी
ए तातो खाने आँप खाने
मिठो लाग्यो न, मिठो नभएको छोरीले नखाएको मिठो नलागे।
मिठो आँप मिठो लागेन। सबैले आज असार 15 मनाउनु भयो होला है। हामीले चाहिँ अब दिउँसो खानेकुरा थियो, दिउँसो चाहिँ म बाहिर गएको थिएँ। अनि बाहिर जाँदाखेरि अनि त्योबाट मैले खाजा बोकेर आएको। अनि जो दिउँसो अब यसरी बेलुका खाना खाने। अनि सबैजना यस्तरी बसेर खाना मिल्छ नि त। दिउँसो त पसल छ, अनि उता उठ्यो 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 गर्नुपर्छ क्या। आनन्दसँग साँझ यस्तरी फ्यामिलीहरू मिलेर बस मजाले खान मिल्छ क्या। कताले होला त्यो जिन्दगी एकचोटि केक लिएको भन्दा नि कस्टमर आएको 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 गरेर उहाँ उठे उठे गर्नु पऱ्यो, रोक्नु है रोक्नु भन्दै जानु पऱ्यो। हामीले त्यो भिडियो राख्नु पर्ने हो कि खालि हो कसरी गराएको थियौँ भनेर त्यो 2-3 दिनपछि पोस्ट हान्नु हुन्छ। नानी त्यसै जोड्न मिल्थ्यो हो कि नान्नु त
त्यो त कहाँ खिच्यो?
खिची थियौँ खिची थियौँ, लास्टमा खान नानीको आएको हुन्न।
मिठो भयो।
मम्मी अघि च्यापेको नि क्यामेरामा आफै गरेर
क्यामेरा पुगेछ
कसले छोरीले होइन
आपको जुस के
कसको मम्मीको
होइन मेरो
धेरै नखानु खाना खा।
धेरै पछि खाइयो, यसरी दामी लाग्यो।
दामी लाग्छ।
यति खान्छु,
चिउरा खानलाई त मिठो हुन्छ, फेरि ग्यास्ट्रिक हुन्छ त्यसलाई भने।
हामीलाई ग्यास्ट्रिक छैन होइन छोरी?
ग्यास्ट्रिक भयो भने नि ग्यास्ट्रिक छैन, अलिक ग्यास्ट्रिक हुन्छ नि।
आफूलाई ग्यास्ट्रिक भयो भने हामीलाई पनि ग्यास्ट्रिक हुन्छ।
हुन्छ न
हुँदैन हुँदैन।
मलाई अघि नै गरेको
छिटो खाऊ है छोरी, तिमी त खाएकै छैनौ है चिउरा।
नमिठो
यसको धेरै भयो नानी खान्न कि
अहिले त धेरै हालिदिनु धेरै हालिदिनु भनेको होइन,
त्यस्तै गर्दै नानी खानु
हो कि नै? त्यही पहिला आफूले कति खान्छ भने बाबाहरूले अड्काइदिनु भएको थियो
थपेको हो,
होइन त? यति हालेको त अझै हालिदिनु अझै हालिदिनु भनेर
त्यस्तै हो कि नानी, त्यस्तै हो।
यसले खान्न, यसले भातै खान्छ।
यो चाहिँ अमिलो चाहिँ हो क्या, यत्रो त्यो काट्नु चाहिँ त्यही आएको
म त धेरै भर्दैछु।
भ्याइदिनु भयो त।
अनि नखाऊ
खाने हो एकदम त्यति खाऊ म।
नखाऊ त्यतिको
म त खसीको त मिठो लाग्यो
मिठो भयो, मासु नखानु
मम्मी यहाँ
ल, अहिले भात खान्छु। खसीको गेडा सधैँ टिपेको त खान्छु
मिठो भयो होइन, लतक्क भयो होला नि
भर्खरै।
ओइ
त, लतक्क भयो कि बोतीलाई लगाएको छ नि मिठो पनि ल्याएछ मिक्स खसीको मन्डा मिक्स।
खसी
म चाहिँ अब खाना खानुपर्छ क्या।
अब
त्यति छोरीलाई थोरै भात हालिदिनु, धेरै खाँदैन।
म्याङ्गो हटाउ, त्यसो नखाऊ म्याङ्गो।
म चाहिँ खाना हाल्छु है,
उता राखेको
तपाईँलाई खाना हालिदिउँ।
म यति भ्याउँछु।
म त अगाइसकेँ, अगाइसकेँ, दम भइसक्यो।
खानु बस्छ
छोरीलाई नि हालिदिएँ है भात, हालिदिएँ।
यति आयो
तपाईँलाई नि हालिदिउँ।
बाबाले खाएर भ्याउनु खानु
धेरै धेरै
बाबाले त
भयो भयो भयो,
खानु क्या त नलजाइ
धेरै हुन्छ नि, दिक्क लाग्छ खाना
लाग्छ।
भयो नि। यस्तो चिउरा खान्छ, खाना खाएर लजाउनु भनेको
के गर्नु,
आफूलाई चाहिँ नआउनु।
हामी जस्तो नलगाउनु पर्छ नि।
राख्छु
म राख्छु, म राखिदिन्छु नि ल।
यो पानी।
म होटेलमा गयो भने यस्तो गरेर 5 चोटि थपिदिन्छु। सुरुमा यति ल्याउँछ होइन होटेलमा, अब आफ्नो ज्यान छ यत्रो छ, अनि त्यसपछि फेरि अनि थपिदिनु भने यति खसाल्छ फेरि,
हो त्यसमा त्यस्तै त हो,
अनि हाल्नु भने त्यहाँ गएर भात फेरि त्यस्तै हुन्छ क्या, फेरि
फुर्र हुन्छ क्या, त्यही भएर।
फुर्र हुन्छ, हेर्दा धेरै देखिन्छ तर खाँदाखेरि धेरै
ला उसको ल्याइनछु नि दाल दाल
के खा खा दाल छोड्दै छोड्दै
केसँग खान्छ
त्यो खान्छ। ल छोरी खाऊ, तरकारी खाने
के हो र?
छिटो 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 खाऊ है। अब हस्, आलु हो क्या, आलु आलु पट्याटो उसले खान्छौ पत्ता
केसँग खाएको के? यो चिज त बेस्ट हो छोरीले।
म त यो भन्नु
ल छिटो भ्याउँछु है। त्यसमा गइहाल्ने हो, हामी त छोड्दै जान्छौँ त्यसमा
खानु
धेरै भएन।
ल खाँदै गर, सकिन भने खाँदै गर।
उसले भनेको थिएँ तिमीसँग फेरि अहिले खान्छ खायो है।
मैले त खाइसकेँ। जसले ढिलो खान्छ छोरी
उसलाई छोडिन्छ,
उसलाई छोडेर जाने हुन्छ, खाने जुरुक्क उठेर हिँड्ने है।
आज त छोडिदिने,
के अरे?
आज त छोडिदिने तिमीलाई ढिलो होइन, खाएपछि चाहिँ छोडिदिन्छ।
कसलाई? छोड्ने तपाईँले छोडिदिनु।
अब बोलेको बोलेको गर्दैछ।
त्यसो मामसँग खाऊ न, मामा खानु।
बेस्ट होइन, बेस्ट होइन, बेस्ट होइन क्या।
के बेस्ट होइन?
यो चिची र मामसँग
हो, पहिला माम खाऊ अनि चिची खाऊ नि त।
म तपाईँ खाएको नि
अहिले मासु स्वाद हो कि कस्तो टेस्टी हो।
अहिले भोक लाग्छ नि छोरी।
कसैको मामले खानुहुन्थ्यो होला है।
धेरै खाइसक्यो मैले।
कसलाई के भयो? तर धेरै पछि सुने मैले।
एम्बुलेन्स त्यही पनि यहीँ नजिकै बजेको छ।
ट्रेनको हो,
यहाँ यहीँ नजिकैबाट बजेको नि थाहा छैन।
दमकल भयो।
हजुर, अन्त साँच्चै भयो।
बस बस छोरी, कतै आगो लागि भयो जस्तै। एम्बुलेन्स र दमकल
एम्बुलेन्स पनि भनेको जान्छ
अगाडि गइसक्यो एम्बुलेन्स,
पछाडि त त्यो
पुलिस होला
पुलिस पनि गयो है। उयो साँच्चै भयो,
है, अब भोलि थाहा हुन्छ।
के भयो?
डरै लाग्ने है कता के भयो। झिसिरिङ भएको सब एम्बुलेन्स पनि गएको भन्छ, के भयो होला
आगो लाग्यो होला कतै,
यहाँ कति मान्छेलाई पनि के भयो होला क्या। आमा एम्बुलेन्स पनि गयो त अनि
फायर पनि भएको
यहीँ नजिकैबाट बज्छ कि एम्बुलेन्स हो कि भन्नु त कहाँ अटोकोमा त ट्रेनमा हो,
कतै आगो बलेको उतातिर होला,
त्यतै होला। नै भने त उता त जान्न होइन र स्नोतिर र एम्बुलेन्स उस के दमकल
जान्छ सहयोगमा आयो भने जान्छ क्या।
के भएको र?
केमा आगो लाग्यो
त हो नि।
के मासु लागेको नि तरकारी नयाँ बनाउनु पर्ने घरमै लागेको थिएन।
के बोल
अन्त नि एम्बुलेन्स पनि आएको थियो सानसानो पुलिसको नि गाडीमा यस्तो हो, पुलिसको गाडीहरू यस्तो थियो। खाने खाना खाना खान्छु, खानु खान्न, खाना कस्तो भयो।
के छ? भयो।
आजभोलि त कम खाने भएछु म पनि त।
अहिले आउँछ
कति खान्छु,
भुखाएन। चिउरा पनि मैले खाइदिएको सबै,
खाएको
मैले त्यत्रो खाइदिएको कि नि।
अनि अघि खाएको होइन त यति।
खानु त
अनि खाने आयो।
तैँले भातै खाएन। कुनै भिडियोमा देख्नुभएको छ त नानीले भात खाएको?
गाइजहरू भनिदिनु पऱ्यो।
कुनै भिडियोमा हेर्नु त खान्छ कि नै हेर देखाउँ।
आज खान्छ छिटो, ल हेर है। गाइजहरू हेर्नुहोस् है, हाम्रो छोरीले कतिको छिटो खाँदो रहेछ है, फास्ट खान्छ है छोरी।
बासोको उछाल्दैन न के अरे।
म सँगै
पानी पनि
पानी
लड्डु पऱ्यो यति छ है भात।
अझै ग्यासमै भइदिन्छ।
त्यो पछाडि हुन्छ।
मैले बाँधेको त।
के खाऊ
किन बाँध्नु भएको?
आज चाहिँ मासु चाहिँ आफूले पकाएको यस्तो मिठो लाग्यो कि मलाई।
अब यो सबै भ्याउनु पर्छ आज।
सक्दिनँ,
यो अब सबै खानु, सबै खानु खानु
सक्दिनँ म। तिमी धेरै गफ नगर न, खाऊ न।
पेट दुख्नु
अनि चिउरा र दही के गरेको? चिउरा दही अनि
त्यसो नहाल नि त,
खानु।
अगाएँ म त।
ड्याउ ड्याउ गर्ने। ल छोरीले खाँदै गर्छ।
ल छोरीले खाँदै गर्छ के अरे। अनि हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि जसले फुल भिडियो हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। अनि हामी हजुर फेरि अर्को भिडियो ल्याउने बाचाको साथ अहिले चाहिँ हामी बिदा हुन्छौँ है त।
हेलो।
Bye bye guys.
ल ह्याप्पी असार 15, सेफ रहनु होला।
15।
पानी पर्न सक्छ धेरै, मौसम विभागले धेरै पानी पर्छ भनेको छ, तर अहिलेसम्म चाहिँ पानी परेको छैन। त्यही पऱ्यो भने चाहिँ ठुलै पर्न सक्छ, त्यही भएर सेफ रहनु होला भन्दै आजलाई
Bye bye.
By.
Bye guys.